अनलाइन भोटर्स भेरिफिकेसनको मियाद बढाइएको छ।
जुन चाहिँ एप्सबाट गरेको छ, कतिजनाले तपाईँको भोटर लाइन जुन चाहिँ हेल्पलाइनबाट जुन चाहिँ एप्सबाट गरेको छ, त्यसमा चाहिँ कतिजना जस्तै फ्यामिली एकजना मेम्बरको मात्रै तपाईँको त्यहाँ भेरिफिकेसन भएको छ र कतिजनाको भएको छैन। र तपाईँहरूलाई पनि अनुरोध छ, यदि तपाईँहरूले एकपल्ट चेक गर्नुहोस्, भेरिफाई गर्नुहोस्। यदि भेरिफाई भएको छ भने केही छैन, तर भएको छैन भने तपाईँलाई पनि अनुरोध गर्छौँ र फेरि एकपल्ट तपाईँहरूले प्राइभेट जुन चाहिँ नेट क्याफेहरू छ, त्यहाँ गएर पनि तपाईँहरूले फेरि भेरिफाई गर्नु सक्नुहुनेछ। र यो मेन तपाईँहरूले याद गर्नुहोस्, यो 18 तारिकसम्म हो। र अर्को कुरो चाहिँ छ, अब कतिजना हाम्रो भाइ बहिनीहरू, दिदीहरू अब बाहिर काम गर्दै गरिरहेको पनि हुन सक्नुहुन्छ र उहाँहरूले पनि त्यही ठाउँबाट पनि गर्नु सक्छ। र नगरेको ठाउँ खण्डमा चाहिँ उहाँले घरको मान्छेहरूलाई डकुमेन्ट्स पठाएर, थ्रु वाट्सएपबाट हुन्छ या कुनै पनि एउटा सोसियल मिडियाको तर्फको आधारमा उहाँले यहाँ पठायो भने चाहिँ हामी त्यो डकुमेन्ट्सको आधारमा हामी यहाँ उहाँहरूको पनि भेरिफाई गर्नेछौँ। र अन्तमा फेरि हामी अनुरोध गर्छौँ तपाईँहरूलाई, जुन चाहिँ हामीले मिडियाको तर्फबाट जुन चाहिँ बिएलओजहरूको नाम नम्बरहरू हामी सेयर गरेको छौँ वार्ड नम्बर वाइज, तपाईँहरूले पर्टिकुलर त्यही बिएलओजहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्। उहाँहरूले तपाईँहरूकोबाट त्यो भोटर कार्ड, आधार कार्ड रिसिभ गर्नुहुनेछ र त्यो हामीलाई जम्मा गर्नुहुनेछ र त्यो अनुसार तपाईँको भेरिफिकेसन हुनेछ। सकभर सबैजनाले नै भेरिफिकेसन यो प्रोग्राममा तपाईँले हामीलाई हेल्प गर्नुहुनेछ र तपाईँले आफै आफैलाई भेरिफाई गर्नुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ।